भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण इन्धन लगायतका अत्यावश्यक वस्तुको आपूर्ति रोकिँदा नेपालको अर्थतन्त्रको स्थिति नाजुक अवस्थामा पुगेको छ। सामान ढुवानीमा समस्या भएपछि अहिले ठूला उद्योग धन्दादेखि साना व्यापार व्यवसायसम्म प्राय ठप्प भएका छन्, जसको कारणले मुलुकले अहिले दैनिक करोडौंको क्षति बेहोरिरहेको छ।
संसारबाट आउने आम्दानी घटेको छ। डिमरेज चार्जहरू के अरे डिटेन्सन भन्छौँ नि हामी, रोकेर राखिदिइरहेको छ। हाम्रो कलकत्ताबाट सामान आयो, रोकिया छ। अब 80 लाखदेखि 1.5 करोड 2 करोडको बिचमा उद्योगपतिहरू, आयातकर्ता, निर्यातकर्ताहरूले त्यति मूल्य गरेका छन्। 3 हप्तासम्म त त्यसलाई चाहिँ नि म्यानेज गर्न सकिन्छ। त्यसभन्दा लम्बिएको खण्डमा अब यो कसले त्यो पैसा तिर्दिने?
भूपरिवेष्टित मुलुकले समुद्रसम्मको निर्वाध पहुँच, आवागमन एवं पारवान हकको स्थापित मान्यता उपयोग गर्न नदिएर भारतले नेपाली अर्थतन्त्रको ढाड भाँचेको व्यवसायी बताउँछन्। अर्थविदहरूका अनुसार अहिलेको स्थितिमा देशले दैनिक करिब 2 अर्ब भन्दा बढीको आर्थिक क्षतिको सामना गरिरहनु परेको छ। नाकाबन्दीकै कारण देशको कुल ग्रास्त उत्पादनमा पनि ठूलो ह्रास आउने निश्चित भएको विज्ञहरू बताउँछन्।
एक्ज्याक्टली एक्स अमाउन्ट 2 खर्ब 3 खर्ब भन्नुभन्दा पनि करिब करिब हाम्रो अनुभवले संसारको अरू फेल हुन लागेका राष्ट्रको पनि स्थिति हेर्दाखेरि जुन मुलुकमा कुल गार्हस्थ्य उत्पादनको 2/3 जति नाश भएको छ र यो अब तुरुन्त फेरि अर्थतन्त्र पहिलेको जस्तो सामान्य अवस्थामा फर्केर आउन सक्ने सम्भावना कति छ, के छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। भनेपछि त यो हाम्रो त दुइटै जोडियो, इकोनोमिक कोल्याप्स र अब असफल राष्ट्र हुने बाटोतिर हामी जान लाग्यौँ भनेपछि यसले त के गर्छ त भन्दाखेरि अब अर्को गृहयुद्ध हुन सक्ने सम्भावना छ।
अहिलेको स्थिति तत्कालै समाधान भए पनि यो 3 महिनाको असरलाई सन्तुलन गर्न झन्डै 5 वर्ष लाग्न सक्ने विज्ञहरू बताउँछन्। अर्थविदहरूका अनुसार अहिलेकै स्थिति अबको केही समय कायम रहेमा मुलुक असफल राष्ट्रमा परिणत हुने खतरा पनि बढेको छ। भूकम्पले धराशायी पारेको अर्थतन्त्रलाई नाकाबन्दीले पुरै डामाडोल बनाएको छ। देशमा उत्पादनको काम रोकिएको छ भने अत्यावश्यक वस्तुहरूको अभावले महँगी पनि आकाशिएको छ। नाकाबन्दीको कारण 3 महिनामा मात्रै समग्रमा 10% महँगी बढेको विज्ञहरूको अनुमान छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण विकास निर्माण ठप्प हुँदा सरकारी खातामा 86 अर्ब रुपियाँ थुप्रिएको छ भने चालु र पुँजीगत खर्च दुवै हुन नसकेकाले सरकारी खर्च पनि घटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।